उद्घाटन सत्रका सभापति एवं यस नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमा नोरु शेर्पाज्यू, कार्यक्रममा उपस्थित पूर्व मन्त्रीज्यूहरू, मन्त्रालयका निमित्त सचिवजी, त्यस्तै गरिकन पर्यटन विभागका महानिर्देशकजी, यस्तै पर्यटन बोर्डका उपाध्यक्ष, यहाँ यस कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू, एनएमएका पूर्व अध्यक्षज्यूहरू, कीर्तिमानी कायम गर्नुहुने हिमाल आरोही मित्रहरू र यस साधारण सभामा सहभागी हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित महानुभावहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। यो 2 वर्षको साधारण सभा एकैपल्ट भइरहेको छ। यस अवसरमा म सर्वप्रथम यो साधारण सभाको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अलि अर्को कार्यक्रमको कारणले यहाँहरूबाट चाँडै बिदा हुनुपर्ने भएको हुनाले अलि छिटै बोल्ने मैले अनुमति मागेँ। यहाँ अरू वक्ताहरू पनि हुनुहुन्छ र हाम्रो मन्त्रालयको निमित्त सचिव र विभागका दिजी यहाँ हुनुहुन्छ। उहाँहरूले यहाँहरूका कुराहरू सुन्नु नै हुनेछ र म उहाँहरूबाट यहाँहरूका कुराहरू लिनेछु। आज यो नियमित एउटा संस्थाको काम मध्येमा एउटा यो महत्त्वपूर्ण काम हो र 31औँ र 32औँ साधारण सभाको आयोजना गरेर नेपाल पर्वतारोहण सङ्घले आफ्नो संस्थालाई व्यवस्थित गर्ने काम गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। यो साधारण सभामा निश्चित रूपमा यहाँहरूले यो पर्वतारोहण सङ्घलाई अझ थप व्यवस्थित गर्ने कुराहरू र अझ प्रभावकारी बनाउने कुराहरूमा यहाँहरूको कन्ट्रिब्युसन रहनेछ र यहाँहरूले महत्त्वपूर्ण योजनासहित निर्णयहरू गर्नुहुनेछ र नेपालको पर्वतारोहण पर्यटकहरूको आगमनलाई अझ चाहिने धेरैभन्दा धेरै पर्यटक भित्र्याउने कामहरूमा यहाँहरूले सफलता प्राप्त गर्नुहुनेछ भन्ने विश्वास मैले लिइरहेको छु। यस अर्थमा पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो नेपालको एउटा सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै पर्यटनको क्षेत्रमा एउटा हिमाल, हाम्रा चाहिने पहाडहरू नै हुन् र हाम्रो नेचरसँग जुन चाहिने मन पराउने संसारका पर्यटकहरू यहाँ चाहिने ट्रेकिङको लागि, हाइकिङको लागि, माउन्टेनिङको लागि जुन चाहिने आउने गर्दछ र ती पर्यटकहरूको लागि नेपाल एउटा प्राकृतिक रूपमा एकदमै एउटा महत्त्व यो मनोरम दृश्यहरू भएको देश हो। त्यसैले यहाँ एकपल्ट आएका पर्यटकहरू फेरि आउन चाहन्छन् र फेरि आउने एउटा वातावरण बनाउने कुराहरूमा हाम्रो पनि त्यत्तिकै एउटा प्रयासहरू हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको कुरा गर्दाखेरि हाम्रो नेपालमा आकर्षित गर्न सक्ने कुराहरू भनेको नेचर, एडभेन्चर र कल्चर नै हो। यी कुराहरूलाई हामीले व्यवस्थित गरेर पर्यटकहरूलाई आकर्षित गर्ने एउटा माध्यमहरू हामीले तयार गर्नुपर्छ र जुन कामहरू हामी कहाँ भइरहेको छ र यसलाई अझ थप व्यवस्थित गरेर जानुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। र म यो जिम्मेवारीमा आइसकेपछि श्रावण 8 गते एउटा नेपालमा जुन यो कोभिडको कारणले पर्यटन क्षेत्रलाई प्रभाव पारेको छ, पर्यटन क्षेत्र अप्ठ्यारो अवस्थामा रहेको छ र यसलाई पुनरुत्थान कसरी गर्न सकिन्छ भनेर यहाँहरूसँगै छलफल गरेर, यसका स्टेक होल्डरहरूसँग छलफल गरेर जुन खालका विभिन्न एउटा चाहिँ नि रिभाइभल कमिटीहरू बनेका थिए र ती कमिटीहरूले दिएका रिपोर्टहरूलाई समेत अध्ययन गरेर एउटा 74 बुँदाको हामीले कार्ययोजना घोषणा गरेका छौँ, जुन कार्ययोजनामा पर्यटन क्षेत्रको विकासका कुराहरू, प्रवर्धनका कुराहरू हामीले राखेका छौँ र त्यसमा दीर्घकालीन महत्त्वका कुराहरूदेखि लिएर तात्कालीन गर्नुपर्ने कामहरूलाई पनि हामीले उल्लेख गरेका छौँ र ती कामहरूलाई एउटा समय अवधिभित्र पनि सीमित गर्ने कुराहरू त्यसमा उल्लेख गरेका छौँ। मलाई लाग्छ तपाईँहरूले त्यो निश्चित रूपमा अध्ययन गर्नुभएको छ र यसरी हामीले पर्यटन क्षेत्रको विकासको लागि वर्तमान सरकार ती कुराहरूलाई एउटा चाहिँ नि प्रतिबद्धतासहित अगाडि बढाउन चाहिरहेको छ र यहाँहरूसँग हातेमालो गरेर यो पर्वतारोहण क्षेत्रको पर्यटकहरूलाई चाहिँ नि बढीभन्दा बढी आकर्षित गर्ने र भित्राउने काममा सहकार्य गर्न चाहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी निजी क्षेत्रसँगको सहकार्यले नै नेपालको पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ भन्ने मान्यता वर्तमान सरकारले लिएको छ र म यहाँहरूको बिचमा राख्न चाहन्छु कि यो पर्यटन क्षेत्रको पर्यटकहरू भित्राउने काममा यहाँहरूले जुन एउटा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र योसँग आबद्ध रहेका सम्पूर्ण सङ्घ संस्था र निजी क्षेत्रलाई म यो अवसरमा यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, यहाँहरूलाई बधाई पनि दिन चाहन्छु र यहाँहरूको अझ चाहिँ नि प्रभावकारी भूमिका रहोस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु। पर्यटन जुन खालको पर्वतारोहण सङ्घको अध्यक्ष र यहाँहरूको चाहिँ नि पदाधिकारीहरूले मन्त्रालयमा एउटा जुन खालको एउटा पर्वतारोहण सङ्घकोसँग सम्बन्धित रहेर सरकार र सङ्घको बिचमा कतिपय चाहिँ नि त्यो कन्फ्युजनमा रहेका कुराहरूको विषयमा यहाँहरूले राख्नुभएको छ र यो सरकारको निर्णय र पछि भएका निर्णयहरूमा कतिपय बाझिएका कुराहरूमा यहाँहरूले चाहिँ नि राख्नुभएको छ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने मैले यहाँहरूले दिएको निवेदनलाई त्यसमा के के चाहिँ नि हिजो पृष्ठभूमिहरू हुन्, त्यसमा के कुराहरू बाजेका हुन्, ऐन र नियमका कुराहरू के छन्, ती सबै कुराहरू अध्ययन गरेर मलाई पेश गर्ने भनेर भनिसकेको छु। र म यो चाँडै नै तपाईँहरूसँग बसेर त्यो जुन अन्यलतामा रहेको जुन खालको एउटा चाहिँ नि कन्फ्युज भइरहेका विषयहरू हुन् त्यसलाई सरकारको तर्फबाट हामी बसेर तत्कालै त्यसलाई चाहिँ नि निराकरण गर्नेछौँ र तपाईँहरूले आफ्नो कामलाई एउटा थप व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कुराहरूमा यहाँहरूलाई निर्धक्कसँग अगाडि बढ्ने एउटा वातावरण तयार गर्ने कुरामा म आश्वस्त बनाउन चाहन्छु। अर्को हामीले यो पर्यटन यो जुन खालको एउटा पर्यटन क्षेत्रको विकासको लागि यो नयाँ चाहिँ नि जुन यो हिमालहरूलाई चाहिँ नि आरोहण गर्ने काममा पनि अब अगाडि बढाउनु पर्छ भन्ने सोच राखेका छौँ। त्यसैले अहिले जे जति चाहिँ नि हाम्रा हिमालहरू आरोहणको लागि पर्मिसन दिने काम भइरहेको छ, त्यसको अतिरिक्त अहिले चाहिँ नि जुन प्रयोगमा नआएका हिमालहरू छन्, त्यो 5800 मिटरदेखि 8000 मिटरसम्मका हिमालहरू, नयाँ हिमालहरूलाई पनि आरोहणको लागि त्यो अनुमति प्रदान गर्ने भन्ने मन्त्रालयले त्यो योजना अगाडि सारिसकेका छौँ। त्यसैले यस विषयमा अब हामी कुन कुन चाहिँ नि हिमालहरू त्यस्ता हुन सक्छन्, कुन कुन हिमालहरूलाई हामी प्रयोग गर्न सक्छौँ, कुन कुन हिमालहरू प्रयोग गर्दाखेरि हामीले पर्यटन क्षेत्रको लागि चाहिँ नि आकर्षण बढाउन सक्छौँ र त्यहाँको जनजीवनलाई पनि एउटा लाभान्वित बनाउन सक्छौँ, त्यो कुराहरूलाई चाहिँ नि समीक्षा गरेर छलफल गरेर त्यो पर्मिसन दिने काममा पनि सरकारको तर्फबाट गर्नेछु भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले यो पर्यटन क्षेत्रको विकासको लागि हामीले जुन खालका एउटा विषयहरू, योजनाहरू अगाडि सारेका छौँ, म अहिले समय अभावको कारणले धेरै कुराहरूमा प्रवेश गर्न चाहिनँ। जुन कुराहरू पत्र पत्रिकामा समाचारको माध्यमबाट आइसकेका छन् ती कुराहरूलाई प्रतिबद्धतासहित अगाडि बढाउने कुराहरू र नेपालको पर्यटन क्षेत्रबाट नेपालको अर्थतन्त्रलाई चाहिँ नि टेवा पुर्याउने कुरा र रोजगारी सिर्जना गर्ने कुरा र वैदेशिक मुद्रा आर्जन गर्ने कुराहरूमा हामीले प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने जुन मान्यता सहित नै यी कामहरू गरेका छौँ। र यो अब पर्यटन क्षेत्रलाई फोकस गरेर काम गर्नको लागि अब हिजोका दिनहरूमा जसरी एउटा एक वर्षको लागि भ्रमण वर्ष भनेर जुन तोकिएर काम गर्ने हाम्रा प्रचलनहरू थिए, अबदेखि एक वर्षको भ्रमण वर्ष होइन, 2023 देखि 2033 सम्मलाई भ्रमण दशक, नेपाल भ्रमण दशक भनेर चाहिँ नि घोषणा गरेर निरन्तर रूपमा नेपालको पर्यटन क्षेत्रको विकासका कामहरूलाई अगाडि बढाउने, पूर्वाधारका कामहरू अगाडि बढाउने, पर्यटन क्षेत्रलाई व्यवस्थित गर्दै अगाडि जाने कामहरू गर्नुपर्छ भन्ने एउटा मान्यतासहित हामीले त्यो काम गरेका छौँ। र यिनै कामहरूसहित हामीलाई विश्वास छ कि नेपाल एउटा अन्तर्राष्ट्रिय क्षेत्रको, विश्वको एउटा चाहिँ नि गन्तव्य स्थलको रूपमा, पर्यटनको गन्तव्य स्थलको रूपमा हामीले यहाँ चाहिँ नि विकास गर्न सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ। र सँगै यो हाम्रा पहाडहरू, हाम्रा हिमालहरू, हाम्रा जुन खालका चाहिँ नि यो उचाइहरू छन्, यसलाई स्पोर्ट्सको रूपमा पनि डेभलप गर्नुपर्छ भन्ने सोचाइ हामीले अगाडि सारेका छौँ। जुन एडभेन्चर स्पोर्ट्सका कुराहरू, टुरिज्म बेस्ड स्पोर्ट्सका कुराहरू र माउन्टेन स्पोर्ट्सका कुराहरू पनि हामी अगाडि सार्न सक्छौँ। संसारमा धेरै पर्वत भएका देशहरू छन् र पर्वतलाई आधार बनाएर त्यस्तो खालको खेलहरू पनि हामीले विकास गर्न सक्छौँ, जसको माध्यमबाट नेपाल एउटा चाहिँ नि गन्तव्य स्थलको रूपमा विकास हुन सक्छ र खेल पर्यटनको रूपमा पनि पर्यटकहरूको चाहिँ नि आकर्षण चाहिँ नि बढाउन सकिन्छ भन्ने पनि सोचाइ राखेका छौँ। यी कुराहरूमा पनि हामीले छलफल गरेर अगाडि बढ्नेछु। र म अन्त्यमा फेरि एकपल्ट यो यहाँहरूको जुन चाहिँ नि आज यो साधारण सभामा यो कीर्तिमान कायम गर्ने आरोहीहरूलाई सम्मान गर्ने काम भएको छ। त्यस्तै गरिकन यो क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरू, संस्थाहरूलाई सम्मान गरिएको छ। यी सम्मानित हुनुहुने व्यक्तित्वहरू सबैलाई म चाहिँ नि बधाई दिन चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो साधारण सभा पूर्ण सफलताको कामना गर्दै यहाँहरूले अझ चाहिँ नि प्रभावकारी ढङ्गबाट संस्थाको कामलाई अगाडि बढाउन सकोस्, पर्यटन क्षेत्रको काममा योगदान पुर्याउन सकोस्, पर्यटकहरूलाई चाहिँ नि धेरैभन्दा धेरै चाहिँ नि भित्राउने काममा यहाँहरू सफल हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यो जुन अवसर प्रदान गर्नुभएको छ, यसको लागि म संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।